अब यहाँ कारवाही हुन्छ।
यो चुनाव अघि पछिको जस्तो चुनाव होइन। यो पटक एउटा मान्छेलाई चुन्ने कुरा होइन, यो पटक देशलाई न्याय दिने कुरा हो, इतिहास लेख्ने कुरा हो। भोट माग्न आएको होइन, म हेर्न मात्र आएको हो। सन्धिखर्क कतिको तयार छ। यदि यसपटक मतपत्रमा सुन्नुहोला, यसपटक मतपत्रमा छाप मात्र होइन, सुनामी आउनुपर्छ, सुनामी। 37 वर्षसम्म यो देशलाई अन्धकारमा राखेर हामीलाई रुवाउँदै लखेटेकाहरूलाई प्रतिशोध होइन, हिसाब चाहिँ माग्नुपर्छ, हिसाब। पानीमा पसिना बगाइरहेको दाजुभाइ दिदीबहिनीहरूको भविष्यमाथि भएको खेलवाडको हिसाब माग्ने हो। उद्योग कल कारखाना बन्द गराएर रोजगारी बन्द गरेको हिसाब माग्ने हो। भ्रष्टाचार गरेको भ्रष्टाचार गरेर थुपारेको कालो धनलाई एआई भनेको हिसाब माग्ने हो। थोरै अन्याय त म माथि पनि परेको छ, थोरै अन्यायमा त म पनि परेको हुँ, थोरै कालकोठरीमा म पनि परेको हुँ। मेरो अन्यायको हिसाब म गर्दै गरौँला, तर कलिला भाइ बहिनीहरूलाई, केटाकेटीहरूलाई छाती र टाउकोमा ताकेर गोली हानेको हिसाब म भर्खरै शहीद परिवारलाई भेटेर आएको हुँ, भर्खरै लुम्बिनीका शहीद परिवारलाई भेटेर आएको हुँ। मैले शहीद परिवारलाई बाचा गरेको छु, मैले बाचा गरेको छु कि तपाईँको छोराछोरीको रगतको एक थोपो खेर जान दिने छैन। त्यो जिम्मा अब तपाईँ हाम्रो हो। त्यो बाचा मैले आफ्नो व्यक्तिगत सोचले विचारले मात्र गरेको होइन। मलाई विश्वास छ देशभरिबाट नेपाली जनताले जुन आशा गरेका छन् त्यही आशाको बलमा, तपाईँको बलमा बाचा गरिएको हो कि भाइ बहिनीको रगत खेर जाने छैन। माधव सारी यहीँबाट शहीद हुनुभएको छ, उहाँको परिवार यहीँ हुनुहुन्छ। उहाँलाई मैले वचन दिएर आएको छु, भर्खरै भर्खरै वचन दिएर आएको छु। त्यो वचन दिँदा मलाई विश्वास छ तपाईँहरूले सघाउनुहुनेछ भनेर। यसपटकको चुनाव सामान्य चुनाव होइन। यसपटक मेरो बाजेको पार्टी, मेरो बाउको पार्टी, म गर्दैदेखिको फलानु पार्टी, मेरो सक्रियता यहाँ छ, मेरो निष्क्रियता यहाँ छ, म यहाँको सदस्य। तपाईँहरूको यो उपस्थितिले 21 गते के हुन्छ भन्ने कुराको, 21 गते के हुन्छ भन्ने कुराको त्यो सङ्केत गरेको छ, यो सङ्केतलाई एक सेकेन्ड भाइ, एक सेकेन्ड, म धेरै कुरा केही पनि भन्न चाहन्न। योग्य भिजनरी मानिसहरूलाई हामीले यसपटक इतिहास बनाउनको लागि तयार गरेका छौँ। त्यो सामान्य परिस्थिति होइन। सबैभन्दा धेरै महिलाहरूलाई उम्मेदवार बनाएका छौँ हामीले, त्यस कारणले महिलाहरूको भोट अन्त जानु हुँदैन। सबैभन्दा बढी सीमान्तकृत समुदाय, थारू, मुस्लिम, मधेसी विभिन्न समुदायहरूलाई सबैभन्दा बढी हामीले उम्मेदवार बनाएका छौँ। कसैको पनि भोट खेर जानु हुँदैन। सबैभन्दा बढी युवा उम्मेदवार छन्, खेर जानु हुँदैन। सबैभन्दा बढी जेनजी उम्मेदवारहरू छन्, खेर जान हुँदैन। शहीद परिवार, घाइते परिवार छन्, खेर जान हुँदैन। हामीले यसपटक सबैभन्दा बढी डाक्टर, सबैभन्दा बढी इन्जिनियर, सबैभन्दा बढी चार्टर एकाउन्टेन्ट, सामाजिक अभियन्ता, कवि, कलाकार, एक हिसाबले यसपटक सिङ्गो देश जागेर आएको छ। यसपटक सिङ्गो देशले मतदान होइन, मत क्रान्ति गर्नुपर्छ, मत क्रान्ति गर्नुपर्छ। विश्वले हेरेको छ नेपाललाई, नेपाललाई विश्वले हेरेको छ कि नेपालको राजनीतिमा अब के हुन्छ भनेर। यहाँ लोकतन्त्रको ठेक्का लिएका छन् मान्छेहरू। आयोग आयो भने, नयाँ आयो भने लोकतन्त्र खतरामा पर्छ रे, पपुलिस्ट भनेर भनेका छन्। लोकतन्त्रलाई त खतरा जे थियो त्यो खतरा त हेलिकप्टर चढेर भाग्यो। तर भागेको त्यो हेलिकप्टर, भागेको त्यो हेलिकप्टर फेरि सिंहदरबारमा बालुवाटारमा ल्यान्ड भयो भने लोकतन्त्रलाई खतरा छ। हामी लोकतन्त्र जनताले ल्याएको यो परिवर्तनलाई जोगाउनको लागि लागि परेका छौँ। लोकतन्त्रको चिन्ता धेरै लिनु पर्दैन। जागरुक जनता छन्, जागरुक जनताले लोकतन्त्रको रक्षा गर्छन्। मलाई जनताको विवेकमाथि विश्वास छ, तपाईँको भोटमाथि विश्वास छ। कुनै नेताले जोगाएको होइन देश, जनताले जोगाएको हो, जनताले जोगाउँछन्। म एकपटक राजसभा भइसकेका सबैलाई जिन्दगीभरि राजसभा होस् भन्दिनँ। 5 वर्ष स्थायी सरकार दिनुहोस्, 5 वर्ष। 5 वर्षको स्थायी सरकारले काम गर्न सकेन भने सबभन्दा पहिला राजसभाको सदस्यता च्याप्नु होला, सबभन्दा पहिला। र एउटा योग्य उम्मेदवार हरि भूषाललाई तपाईँहरू समक्ष राजसभाले प्रस्तुत गरेको छ। उहाँलाई जिताएर पठाउने जिम्मा तपाईँको, इमान्दारीपूर्वक काम गराउने जिम्मा मेरो। तलमाथि भएछ भने यही चोकमा बुझाउँछु जे गर्ने तपाईँको जिम्मा। तर देशको भविष्यमाथि खेलवाड गर्न हामी दिँदैनौँ। यही सँगसँगै देशको भविष्यमाथि हामी खेलवाड गर्न दिँदैनौँ, इमान्दारीपूर्वक काम गर्नेछौँ। यही मन्जु भूषालजी पनि हुनुहुन्छ हाम्रो सामान्य पार्टीको उम्मेदवार, उहाँलाई पनि मैले सम्झिन चाहेको छु। कृपया गर्दै हुनुहुन्छ मन्जुजी। हामीसँग 101 उम्मेदवारहरू रहेका छन्। छौँलाई त यहाँ म अप्ठ्यारोमा पर्दा मेरो डुप्लिकेट बनेका भाइ पनि म जस्तै पनि छन् यही। चन्द्र पाण्डे भाइ छन्, जुनियर रवि भनेर चिनिँदो रहेछन्। बिचरा भाइलाई धेरैजनाले म कारागारमा पर्दाखेरि पिङ्ला राखेर रवि भाइलाई निकाल्न पाए हुन्थ्यो भनेका छन्। तर भाइ त्यसको लागि पनि तयार थियो। यो चाहिँ महत्त्वपूर्ण कुरा थियो। अब सभा भइदिएको भए म धेरै कुरा भन्थेँ। यो चुनावी सभा होइन, चुनावी सभा नभएको हुनाले चुनावी सभामा विभिन्न कुराहरू लिएर आउनेछौँ। घर घरमा हाम्रा उम्मेदवारहरू आउँदै हुनुहुन्छ। हामी यो देशलाई उज्यालो खोजिरहेका छौँ। यो देशलाई अन्धकारबाट एउटा नयाँ युगमा लिएर जाने सोच बनाएका छौँ। जसरी म भोट माग्नुभन्दा पहिला एडभान्समा तपाईँको मन बुझ्न आएको थिएँ, त्यसै गरी देशलाई चाहिने यो उज्यालो, देशलाई चाहिने यो उज्यालो यहाँबाट तपाईँको मोबाइलबाट बालेर एउटा उज्यालो देखाइदिनु होला। सिङ्गो देशले हेरोस्, सबैको मोबाइलमा एउटा उज्यालो देखाउनु होला। हामीले खोजेको उज्यालो, हामी सङ्घर्ष गर्न खोजेको उज्यालो सबैको मोबाइलभित्रबाट, मोबाइलबाट बत्ती बालेर एउटा उज्यालो ल्याइदिनु होला। यो उज्यालो बोकेर म यो उज्यालो बोकेर काठमाडौँ जान सकेको, सबैको मोबाइलको उज्यालो देखाइदिनु होला। यो उज्यालो उठाओस्, सबैलाई थाहा हुने गरी अलिकति उज्यालो बालिदिनु होला। सबैले देख्नुहोस्, सिङ्गो देशले देख्नुहोस् तपाईँले बाल्नुभएको यो उज्यालो, यो साथ, यो माया, यो विश्वासको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को पटक फेरि तपाईँहरूसँग आउँदाखेरि अन्य कुराहरू पक्कै पनि गरौँला। हाम्रा उम्मेदवार हरि भूषाल तपाईँसँग घर दैलोमा रहनुहुनेछ। त्यसैले हाम्रो लागि तपाईँले पनि भोट मागिरहनु पर्नेछ। आजलाई मैले आफ्नो भनाइ यहीँ टुङ्ग्याएँ। फेरि पनि तपाईँहरूसँग भेट्ने बाचा गर्दै बिदा चाहन्छु। सबको जय होस्, जय देश, जय जानकी।
ए भयो जाउँ। यस्तो भित्र त पुरै आवाज, यस्तो साउन्ड सिस्टम ल्याएर सन्तेको साउन्ड पुरै जगडा छ कि पुरै। सन्तेको साउन्ड सिस्टमले कहिल्यै काम दिन्न कि।